एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई 5 बुँदे ज्ञापन पत्र बुझाउँदै 7 दिने अल्टिमेटम दिएका छन्। 7 दिनसम्म आफ्नो माग पुरा नभए स्वतः समर्थन फिर्ता हुने ज्ञापन पत्रमा उल्लेख गरेका छन्। राजनीति ध्रुवीकरण रोकिएको छैन। ध्रुवीकृत राजनीतिलाई फेरि ठिक ट्र्याकमा ल्याउन कुनै पनि पक्षले चाहिँ अहिलेसम्म तदारुकता देखाएका छैनन्, केवल झारो टार्ने काम भएको देखिन्छ। मधेसी मोर्चाको 2 दिने नेपाल मधेस बन्दको आह्वानले मधेसको जनजीवन अस्तव्यस्त बनेका छन् भने आन्दोलनकारीहरू उग्र रूपमा प्रस्तुत भएको ठाउँ ठाउँबाट समाचारहरू प्राप्त भएका छन्। यता सप्तरी घटनालाई लिएर चौतर्फी विरोध र निन्दा भर्त्सना गर्ने काम जारी रहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै यसको विरोध भएको देखिन्छ। यिनै विषयलाई हामी आज केन्द्रित गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मधेस समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष शरद सिंह भण्डारीजी, उहाँलाई स्वागत गरौँ। शरदजी, स्वागत गरे कार्यक्रममा।
धन्यवाद जी।
आन्दोलन गराउनु भयो, सडकमा जनता ओह्राल्नुभयो, घटना भयो, यो घटनाको नैतिक जिम्मेवार मधेसी मोर्चाले लिनु पर्दैन?
सबभन्दा पहिलो कुरो के भने यो आन्दोलन अहिलेको आन्दोलन हामीले यो आन्दोलन अहिले घोषणा गरेको होइन, मधेस आन्दोलित नै छ। म चाहिँ के भने यसको पृष्ठभूमिमा म लामो जान चाहन्न, सबैले तपाईँहरूले चाहिँ बुझिराखेको कुरा हो चाहिँ त्यहाँनिर आन्दोलित मधेसलाई चाहिँ त्यहाँनिर अब अलिकति के भन्नुहुन्छ त्यो चाहिँ नि घाउ बिसाउने बेला बेला भइराखेको बेलामा जसरी चाहिँ अहिले नेकपा एमाले घाउ कोट्याउने काम गर्यो त्यसले निश्चित रूपमा चाहिँ मधेस दुख्यो र मधेसले चाहिँ आर्तनाद गरेकै हो चाहिँ त्यहाँनिर। त्यस हुनाले चाहिँ घाउ लागेको मानिसले जिम्मेवारी लिनुपर्ने हो कि या घाउ गर्ने मानिसले जिम्मेवारी गर्ने कि तपाईँ लिनुपर्छ त्यहाँनिर?
एमाले हिजो प्रेस मिट गरेर चाहिँ भने तपाईँहरूले यसको सम्पूर्ण नैतिक जिम्मेवार तपाईँहरू हो, तपाईँहरूकै कारणले सप्तरीमा घटना घट्यो र 4 जनाको ज्यान गयो। तपाईँहरूमाथिको यो आरोप तपाईँहरूले अहिलेसम्म खण्डन गर्न सक्नु भएको छैन।
हामीले यो आरोप खण्डन गर्नुपर्ने आवश्यकता महसुस किन गरेका छैन भने दुनियाँले यो आरोप खण्डन गरेका छन्। यो घाम जस्तो छर्लङ्ग छ। हेर्नुहोस्, प्रश्न के छ भने अनुरागजी, यो यसको पृष्ठभूमि हेर्ने हो भने विगतमा केपी शर्मा ओली नेतृत्वको सरकार भएदेखि नै जुन किसिमको चाहिँ नि एमाले र एमालेको नेतृत्वले मधेस र मधेसीप्रति जे व्यवहार गर्दै आए, जुन किसिमको चाहिँ नि अभिव्यक्तिहरू दिँदै आए, जुन किसिमबाट चाहिँ नि उनीहरूको समस्या या उनको चाहिँ नि मागलाई शान्तिपूर्वक आन्दोलनलाई कहिले चाहिँ नि माके साङ्लो भन्ने, कहिले तपाईँको आँप झर्या छ भन्नेदेखि लिएर तमाम कुराहरू एउटा मुलुकको जिम्मेवारीमा बसेका मुलुकको प्रधानमन्त्री भनेको त अभिभावक हो नि। अभिभावकले आफ्नो सन्तानलाई सन्तान मानेन भने सन्तानले अभिभावकलाई अभिभावक मान्न पनि बडा गाह्रो हुन्छ। त्यहाँनिर त्यो पृष्ठभूमिमा चाहिँ नि तपाईँको चाहिँ नि सबैले जानकारी भएकै कुरा हो कि अहिले आएर चाहिँ के छ भन्नुहुन्छ भने मधेसका मागहरूलाई संविधान संशोधन गरेर यसलाई चाहिँ परिमार्जन गरेर अगाडि बढाएर मुलुकलाई एउटा चाहिँ स्थिर र शान्ति बाटोमा लिएर जाने यत्रो गुरुत्तर दायित्व हुँदाहुँदै पनि प्रमुख प्रतिपक्षीको भूमिका रहेको चाहिँ एमाले हिजो संविधान संशोधनको प्रस्तावलाई प्रवेश नै गर्न दिएन, महिनौ दिनसम्म तपाईँले प्रवेश गर्न दिएन, छलफलमा ल्याउन दिएन। अहिले आएर चाहिँ के भने आउटराइट चाहिँ यो संविधान संशोधनको मागलाई चाहिँ उनीहरूले निगेट जसरी गरेछन् त्यहाँ त्यसले मधेसका जनतालाई चाहिँ त्यहाँ एउटा अत्यन्तै एक किसिमको चाहिँ त्यहाँ तपाईँको चाहिँ नि निराश र आक्रोशित पारेको त्यो यथार्थ नै थियो नि। त्यस पृष्ठभूमिमा जसरी जुन किसिमबाट अहिले मेची महाकालीको अभियान भनेर चाहिँ त्यहाँ सद्भाव अभियान भनेर जाने अनि दुर्भाव चाहिँ त्यहाँ के अरे वचन गर्दै दुर्वचन गर्दै भड्काउँदै लिएर जाने जुन कुरा भयो चाहिँ त्यहाँ त्यसले चाहिँ के छ भन्नु तपाईँको चाहिँ हिजो सप्तरीको दुःखद घटना भयो।
र दुःखद घटना भएको हुनाले चाहिँ हिजो त्यत्र चाहिँ मधेसका चाहिँ सपुतले चाहिँ त्यहाँ चाहिँ शहादत प्राप्त गरे। म सबभन्दा पहिले ती वीर शहीदहरूलाई चाहिँ त्यहाँ चाहिँ सलाम अर्पण गर्न चाहन्छु र उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारलाई चाहिँ म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा अधिकार र पहिचानको लडाइँमा उहाँले जुन आहुति दिनुभयो त्यो आहुति उहाँहरूको खेर जाँदैन भन्ने कुरा पनि म यसबारेमा पनि म विश्वास दिलाउन चाहिँ चाहन्छु। एउटा कुरो के छ भन्नु चाहिँ म तपाईँलाई एउटा घटना भन्दैछु। त्यो हिजो चाहिँ नि नेकपा एमालेको नेतृत्वको सरकार हुँदाखेरिको अवस्थामा एउटा सीमा, मुलुकको सीमा नै उहाँहरूले कोरिदिनु भयो। राजमार्गभन्दा तलतिर उहाँहरू कहिले पनि जानु भएन, न मन्त्री न प्रधानमन्त्री कहिले पनि गएन। स्वाभाविक मधेस आन्दोलन थियो, मधेस आन्दोलन थियो, मधेस के थियो? त्यो त नेपाली थियो नि त, आफ्नै देश थियो नि। आफ्नै देशका जनतालाई चाहिँ त्यहाँ तपाईँले निगेट गरेर, त्यो भूगोललाई नै निगेट गरेर तपाईँ जुन किसिमबाट चाहिँ नि सरकारमा बस्नुभयो र त्यत्रो मधेसी जनताले दुःख काटेर पनि जुन किसिमबाट चाहिँ के भने बाध्यात्मक अवस्थामा नाकाबन्दीमा गए, म निश्चित रूपमा हामीले भनेका पनि छौँ त्यो नाकाबन्दीले जुन परेको असर छ त्यहाँ काठमाडौँ, म भन्दैछु सुन्नुहोस् न,
फाइदा चाहिँ कसलाई भयो शरदजी? यो घटनापछि मधेसी मोर्चालाई फाइदा भएको छ, नेकपा एमालेलाई फाइदा भएको छ, यो देशको कुन चाहिँ पक्षलाई फाइदा भएको छ?
यो जसले, म भन्छु जसले फाइदा नोक्सानको खेती गर्लान् उसले हिसाब किताब गर्ने हो। हामीले कहिले फाइदा नोक्सानको हिसाब किताब गरे होइन त्यहाँ। निश्चित रूपमा चाहिँ के भने यो आजको लडाइँ पनि होइन, यो लडाइँको निरन्तरताको हिसाब किताबमा चाहिँ अहिले आएर हामीले त एउटा कुरो भन्नुहोस् न, मधेसमा त्यत्रो आन्दोलन गरेर त्यत्रो शहादत प्राप्त गरेको अवस्थामा पनि हामी काठमाडौँ उक्लिएर काठमाडौँको जनतासँग क्षमा याचना गर्दै हाम्रो नाकाबन्दीले गर्दा फेरि जुन किसिमको यहाँ समस्या पर्यो त्यो कुरामा चाहिँ सरकार जसरी संवेदनशील र गम्भीर हुनुपर्ने तत्कालीन सरकार संवेदनशील र गम्भीर हुन सकेन। बरु उल्टो के छ भन्नु चाहिँ नाकाबन्दीलाई आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने किसिमबाट जुन खालले चाहिँ नि विखण्डनकारी विभाजनकारी अभिव्यक्ति चाहिँ दिँदै आयो चाहिँ त्यहाँ र त्यो कुरामा हामीले एउटा जिम्मेवार महसुस गरेर, एउटा जिम्मेवारी महसुस गरेर यो सरकारले चाहिँ वास्तवमा अब चाहिँ नि अगाडि बढ्ने स्थिति हो भने चाहिँ यो सरकारले अब यो मुलुकलाई चाहिँ त्यहाँ विखण्डनको बाटोतर्फ धकेल्छ।
यसलाई सप्तरी
त्यस हुनाले त्यसैले म भन्दैछु,
घटनालाई लोकतान्त्रिकको पर्दाभित्र तपाईँहरूले एक किसिमको हिंसात्मक गतिविधि चलाउनु भयो भनेर हिजो नेकपा एमालेको नेताहरूको आरोप रह्यो। तपाईँहरूले जघन्य अपराध गर्नुभयो, तपाईँहरूले एमालेको सबै शीर्षस्थ नेताहरूलाई एकै चिहानमा मार्ने योजना बनाउनु भएको थियो, उहाँहरूको ठाडो आरोप रह्यो तपाईँहरूमाथि।
म एउटा कुरो के भन्छु भने तपाईँलाई म स्मरण गरौँ, रङ्गेली घटनाको तपाईँहरूले याद होला। रङ्गेलीमा जुन बेलामा चाहिँ त्यत्रो मधेसमा आन्दोलन भइरहेको बेलामा चाहिँ नि प्रायोजित किसिमबाट चाहिँ त्यहाँ चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीको भ्रमण भन्ने हिसाबले चाहिँ त्यहाँबाट जसरी भड्काउ र चाहिँ उत्तेजक हिसाबले चाहिँ युवा सङ्घको नाममा क्रियाकलाप गराइयो त्यति बेला पनि त्यहाँ गोली चल्यो चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ होइन। त्यस्तै किसिमबाट चाहिँ जबसम्म मधेसको चाहिँ बाबा घाउमा मलम लाउनुको सट्टा मधेसमा जुन किसिमबाट चाहिँ भने हेपिने पनि एउटा र हेप्ने पनि एउटा प्रवृत्ति जो हुन्छ त्यहाँ र त्यो प्रवृत्तिमा एउटा कुरो भनौँ, हिजै मैले चाहिँ के भन्छ भने नेकपा एमालेका चाहिँ एकजना नेता माधव नेपालजीको अभिव्यक्ति मैले सुनेको थिएँ त्यहाँ र उहाँले के भन्नुभयो भने संसारको विकसित देशहरूमा चाहिँ त्यहाँ जति अधिकार हुन्छ त्यो अधिकार हामीले मधेसीलाई दिएका छौँ। उहाँले बोल्ने बेलामा हेक्का राख्नुपर्छ, उहाँ को हो मधेसीलाई अधिकार दिने, उहाँ को हो, उहाँ दिनेको र हामी लिनेको। यो देश त के भन्नुहुन्छ भने सबैको देश हो कि नि त्यहाँ, यो संविधान त सबैले मिलेर बनाउनु खोजेको हो कि नि त्यहाँ त। अनि अहिले उहाँले त्यो कुरो स्वीकार गर्नुभएको छ कि यो देश हाम्रो हो, हामी दिने हो, तिमीहरू लिने हो। यही सबभन्दा ठुलो महत्त्वपूर्ण विषय भइरहेको छ। अहिले मधेस लगायतका आदिवासी दलित जनजाति लगायतका सम्पूर्ण उत्पीडित वर्गहरूको एउटै कुरा के हो भने यो देशको स्वामित्वमा हाम्रो चाहिँ बराबर हक छ भने यो देशको संविधान जो मूल कानुन हो बनाउने कुरामा हाम्रो पनि सहभागिता हुनुपर्छ। तर उहाँहरू के भन्छ भने हामी दिने हौँ तिमीहरू लिने हौ भन्ने खालको जुन हिसाबले औपनिवेशिक जुन खालको चाहिँ सोचाइ जो छ त्यहाँ हिजोको सप्तरी घटना भनौँ अथवा चाहिँ अहिलेको मधेसको घटनाको चाहिँ सबभन्दा ठुलो कारक तत्त्व भनेको चाहिँ त्यो मानसिकता हो। त्यो मानसिकताले गर्दाखेरि जबकि त्यो कुनै नयाँ कुरो छैन, मधेसी मोर्चाले पहिल्यैदेखि नै आन्दोलन घोषणा गरेको छ र मधेसी मोर्चाले निश्चित रूपमा चाहिँ जति जुन किसिमबाट चाहिँ एमाले मधेसप्रति र मधेसी जनताप्रति जुन खालको अभिव्यक्ति दिँदै आएर चाहिँ त्यहाँ जुन किसिमको चाहिँ सोचाइ राखेको छ, दुर्भावना राखेको छ, त्यसले सायद जित हारको कुरा उनको हिसाब किताब होला। उनले एउटा मानसिकता, एउटा भनौँ एउटा राष्ट्रवादलाई चाहिँ आफूलाई लिएर भोलिको हिसाब किताबमा चुनावमा जाने तयारी गरे होला। यो चुनावमा जाने तयारीले गर्दाखेरि चाहिँ के भन्छ मुलुकलाई चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ घात हुन गएको छ नि त्यहाँ।
यो कस्तो राजनीति हो शरदजी, कस्तो राजनीति हो?
यो मुलुकमा यो निश्चित भन्दैछु,
तपाईँहरूको लागि कङ्ग्रेस माओवादीमा मित्र हुने, एमाले चाहिँ तपाईहरूको दुश्मन हुने, एमालेलाई चाहिँ तपाईँहरू मधेसमा प्रवेशै गर्न नदिने, कङ्ग्रेस र माओवादीलाई तपाईँहरूले चाहिँ रातो कार्पेट ओछ्याएर स्वागत गर्ने।
हाम्रो निम्ति संविधान बनाउने काङ्ग्रेस, माओवादी, एमाले तिनैजना बराबरै हुन्, किनभने तिनैजना मिलेर संविधान बनाएको छ नि त। त्यहाँ संविधान त कङ्ग्रेस माओवादीले हाम्रो पक्षमा बनाएको त भन्ने होइन। निश्चित रूपमा चाहिँ कङ्ग्रेस, एमाले, माओवादीले बनाएको संविधान, जो संविधानमा हामी हिजो चाहिँ के भने यो संविधान अधुरो छ, अपुरो छ भनेर हामीले जुन कुरा उठाएका थियौँ, आन्दोलन गरिरहेका थियौँ, आज कमसेकम यो संविधान अधुरो छ र अपुरो छ भन्ने कुरालाई चाहिँ काङ्ग्रेस माओवादीले स्वीकार गरेर संविधान संशोधनको प्रस्ताव समेत अगाडि बढाएको छ। त्यो प्रस्तावमा हाम्रो असन्तुष्टि आफ्नो ठाउँमा छ, रिजर्भेसन आफ्नो ठाउँमा छ, त्यो परिमार्जित हुनुपर्छ भन्ने हाम्रो माग छँदैछ त्यहाँनिर। तर के भने एउटा कुरो त स्वीकार गर्यो काङ्ग्रेस माओवादीले, के स्वीकार गर्यो भने यो संविधान अधुरो छ भन्ने स्वीकार गर्यो। हिजोसम्म हामी 10%ले बनाएको अथवा यो विरोध गरेको संविधानको कुनै अर्थ छैन, यो 90%ले बनाएको संविधान हो, त्यस हुनाले चाहिँ यो संविधान लागू हुन्छ भनेर कुर्लेर हिँड्नेहरू मध्येको काङ्ग्रेस माओवादी जसले अहिले करिब करिब 65% अहिलेको पार्लियामेन्टमा त्यसले के भन्यो भने हो यो संविधान चाहिँ अधुरो छ भन्ने कुरो भयो। त्यस हुनाले चाहिँ के छ भने निश्चित रूपमा चाहिँ कङ्ग्रेस माओवादीले, तर एमाले त के भन्नुहुन्छ भने संविधान संशोधनको आवश्यकतै छैन, मधेसीले माग, जे मधेसी यो देशको मान्छे नै होइन, उनीहरूले माग गरेको कुरो ठिक छैन भनेर जसरी चाहिँ सुरुदेखि नै संविधान संशोधन प्रस्तावलाई चाहिँ टेबल गर्न नदिनेदेखि लिएर अहिलेसम्म जुन किसिमको कुरा गर्यो, त्यसले निश्चित रूपमा जब एमाले मधेसीको समस्या अथवा मधेसी जनताको चाहिँ त्यहाँ चाहिँ पहिचानलाई अथवा उसको चाहिँ अस्तित्वलाई र उसको चाहिँ सम्मानलाई स्वीकार गर्दैन भन्नुहुन्छ भने के मधेसीले चाहिँ त्यहाँ एमालेकोलाई चाहिँ स्वीकार गर्नुपर्ने बाध्यता हुन्छ? त्यसो हुनाले मैले भन्न खोजेको के भने यो चाहिँ नि सुरुवात गरेको चाहिँ एमाले हो र एमाले जानी बुझिकन एउटा चाहिँ उसको अहम र हटले, मैले सुन्नुहोस्,
तपाईँहरूको व्यवहारमा मधेसी मोर्चाको व्यवहार र नेकपा एमालेको व्यवहारमा के भिन्नता रह्यो? तपाईँहरू पनि निषेधको राजनीति त गर्नुभएको छ त्यहाँ, छिर्न दिनु भएन।
हामीले निषेधको राजनीति गरे होइनौँ। म तपाईँलाई एउटा कुरो भन्दैछु, छिर्न दिने भन्दा पनि हेर्नुहोस्, यो देशको सबैको हो। हामीले मधेसी मोर्चाले कुनै पनि निर्णय गरेको छैन कसैलाई निषेध गर्ने कसैलाई नजाने। रहेको कुरो के छ भन्नुहुन्छ तपाईँको मधेसका जनताहरूले जुन किसिमबाट चाहिँ के छ भन्नुहुन्छ नि आफ्नो मनको चाहिँ त्यहाँ जुन किसिमको चाहिँ आक्रोशलाई व्यक्त गरेका छन् त्यहाँ, त्यो आक्रोशलाई चाहिँ त्यहाँ उनीहरूले बुझिदिनु पर्थ्यो। एमाले वास्तवमा अहिले कुनै यो उपयुक्त समय छ कसैलाई सोध्नुहोस्। अहिले जब कि चाहिँ यत्रो संविधान संशोधनको अवस्थाको सिर्जना भइरहेको छ, संविधान अधुरो छ भनेर संविधानको निम्ति चाहिँ मधेस आन्दोलित छ, मधेसी मोर्चाले आन्दोलन घोषणा गरेको छ। तपाईँलाई राम्रोसँग थाहा होला कि हामीले जब संविधानमा चाहिँ के तपाईँको चाहिँ त्यहाँ स्थानीय निकायको निर्वाचन जब घोषणा भयो त्यसपछि मधेस बन्द भएर चाहिँ हामीले चाहिँ त्यहाँ 15 दिने कार्यक्रम घोषणा गरेका छौँ। मधेसमा 15 दिने कार्यक्रम भइरहेको छ र त्यो कार्यक्रम भइरहेको छ भनेर थाहा पाउँदा पाउँदै पनि जुन किसिमबाट चाहिँ त्यहाँबाट चाहिँ के भन्नुहुन्छ तपाईँको एमाले चाहिँ त्यहाँ चाहिँ कार्यक्रम गर्यो, त्यो जानु हुँदैन, त्यहाँ अहिले कार्यक्रम गर्नु उपयुक्त छैन। सवाल के छ भन्नुहुन्छ तपाईँको चाहिँ नि मानिस त्यसको पक्षमा छैन, स्थानीय जनता त्यसको पक्षमा छैनन् भनेर यो त कस्तो भयो भने हिजो निरङ्कुशता लाद्ने राजतन्त्र अथवा राजाको चाहिँ सवारी जुन किसिमबाट थियो, जसरी जनताले चाहिँ त्यो के भन्छ निरङ्कुशताको विरुद्धमा चाहिँ त्यहाँ आन्दोलन गरेका थिए, उहाँले पनि आन्दोलन गर्नुभएको थियो नि त्यहाँ। त्यो बेलामा पनि जबरजस्ती त्यसरी सवारी चलाइएको थियो, त्यस्तै किसिमबाट आज एमाले चाहिँ आफ्नो सवारी चलाएको थियो त्यहाँ। एमाले एउटा अहम र हट र घमण्डको पराकाष्ठको कारणले गर्दा फेरि हिजो घटना भएको छ त्यहाँ। उनीहरूको अहम र घमण्ड र हट जो थियो त्यहाँ, त्यो हट्ठीले गर्दा फेरि के भन्छ तपाईँको चाहिँ नि त्यो भएको थियो त्यहाँ।
दुर्भाग्यपूर्ण के हो भने कसैले पनि अहिलेसम्म सप्तरी घटनामा मेरो गल्ती भयो, मेरो चुक भयो, यसमा म क्षमा माग्न चाहन्छु आम जनतासँग, कोही पक्ष अहिलेसम्म अगाडि आएर त्यति भन्नसम्म आँट गरेका छैन।
अनि भन्नुपर्छ, मैले भन्न खोजेको के भने सबभन्दा पहिलो कुरो के भने स्थितिको आङ्कलन गरेर त्यहाँ सम्भावित दुर्घटना घट्न सक्छ भन्ने कुरा मलाई लाग्छ नेपालको तपाईँ जस्तै विभिन्न चाहिँ त्यहाँ चाहिँ मिडिया र पत्रपत्रिकाले बारम्बार पहिलेदेखि नै सचेत गरिरहेका छन्। त्यसको बावजुद पनि सरकारले त्यो कार्यक्रम रोक्न सक्नु पर्थ्यो, सरकारले एमाले भन्न सक्नु पर्थ्यो कि अहिलेको अवस्था उपयुक्त छैन, अहिले त्यहाँ गयो भने मुठभेड हुन सक्ने हुन्छ, त्यो मुठभेड रोक्ने एउटा दायित्व चाहिँ त्यहाँ सरकारको पनि हो। र अर्को दायित्व भने के भन्नुहुन्छ भने एउटा जिम्मेवार पार्टीले, जो पार्टी मुलुकको सबभन्दा ठुलो पार्टी हुन्छु भनेर लक्ष्य राखेको छ त्यहाँ, उसले चाहिँ त्यहाँ त्यो जनतालाई, जनताको भावना र मनोभावना पनि त्यहाँ नबुझेर चाहिँ त्यहाँबाट जनता भने के पनि होइन भन्ने खालले जुन हिसाबले चाहिँ हेपिएर जुन गएको त्यो कार्यक्रम बनाएको छ, त्यो अत्यन्तै ठुलो चाहिँ त्यहाँ गैर जिम्मेवारी काम भएको छ। त्यसले जसले गैर जिम्मेवार काम गर्यो उनले माफी माग्नु पर्दछ।
एमाले माफी माग्नु पर्दछ र नेपाल सरकारले माफी माग्नु पर्दछ। नेपाल सरकारले सुरक्षा दिन सकेन त्यहाँ।
तपाईँहरूको कन्ट्रोलमा मधेसको आन्दोलन छ भन्न सकिने अवस्था रहेनन्।
यस कसैको नियन्त्रण हुने कुरा आएन, यो कसैको नियन्त्रण अथवा कसैको कन्ट्रोलमा, कसैको रिमोट कन्ट्रोलमा चल्ने कुरो पनि होइन। यो के हो भनेदेखि चाहिँ तपाईँको चाहिँ नि निश्चित रूपमा मधेसका जनताले अत्यन्तै आफूलाई अपमानित महसुस गरेका छन्। विगतका जति पनि तपाईँले मैले अहिले पनि उदाहरण दिएको थिएँ, एमालेको नेतृत्व केपी ओलीको चाहिँ जुन किसिमको चाहिँ छुचो वचनहरू जो छन् त्यहाँ, क्षुद्र वचनहरू छन्, मैले यो वचन वास्तव बोल्नु हुनु उहाँ जस्तो सम्मानित नेता त मैले बाध्य भए वचन बोल्नुको लागि। हिजोको चाहिँ त्यत्रो चाहिँ त्यहाँ तपाईँको चाहिँ बोर्डरमा भएको आन्दोलन, बोर्डरमा भएको चाहिँ त्यहाँ अब मानव साँग्रोलाई चाहिँ त्यहाँ माखी साँग्रो देख्ने, आँप झर्याओ भन्ने कुरा गर्ने, कुनै नेताले के छ भने यिनीको त मनै कालो छ, त्यस हुनाले अनुहारै कालो छ, त्यस हुनाले तिनीहरू कालो दिवस मनाएको छ भन्ने पनि भन्न मैले खोजेको के छ भन्दा चाहिँ हेर्नुहोस्, उपनिवेशिक औपनिवेशिक चाहिँ मुलुकहरूमा पनि त्यहाँको जनतालाई त्यसरी अपमान गर्ने काम हुँदैन त्यहाँ, जसरी चाहिँ नि आफ्नै मुलुकका जनता चाहिँ अपमानित भएर बसेका छन्। स्वाभाविक हरेक मधेसीको चाहिँ त्यहाँ चित्त दुखेको छ र त्यसले गर्दाखेरि यो स्वतस्फूर्त जुन किसिमको आन्दोलन भयो त्यसको लागि चाहिँ के छ भने यहाँ कसैले गराएको कसैले गराएको छैन भन्ने कुरा होइन। मधेसी मोर्चाले चाहिँ नि तपाईँको चाहिँ के भन्नु आन्दोलन घोषणा गरेको हो, यसमा कुनै द्विमत चाहिँ छैन। र जुन घटना भएको छ त्यहाँ यो घटनामा हामीले त्यसैले चाहिँ के भन्नुहुन्छ भने यो घटनामा दोषीमाथि छानबिन हुनुपर्छ, त्यसमाथि कारवाही हुनुपर्छ र न्यायिक छानबिन आयोगको हामीले माग गरेका छौँ।
फेसबुकमा तपाईँको लागि एउटा प्रश्न आएको छ, म लिन चाहेँ। एकजना व्यक्तिले, मधेसकै व्यक्ति हुनुहुन्छ, विनय कुमार झा लेख्नुहुन्छ, यति भइसक्दा पनि, यति अपमानित भइसक्दा पनि मधेसीहरू नेपालमै बस्नुपर्ने अझ पनि कुर्नुको के अर्थ रहन्छ?
किनभने म विनयजीलाई एउटा विनम्र आग्रह के गर्न चाहन्छु, हामी नेपाली नै हौँ। मधेस नेपालमै छ र नेपालको अंश हो र हामी अंशियार हौँ। यो अंशको लडाइँ हो र अंशको लडाइँको निम्ति तपाईँको नाता प्रमाणित हुनुपर्छ। तपाईँले नाता प्रमाणित नभएसम्म अंश माग्न सक्नुहुन्न। त्यसो हुनाले हामी यो नेपालसँग हाम्रो अंश किन मागिरहेको छौँ भने हामी नेपाली हौँ। त्यसो हुनाले चाहिँ मैले के भन्न खोजिरहेको छु भने यो आक्रोशलाई म चाहिँ उहाँको आक्रोशलाई चाहिँ वास्तवमा सम्मान गर्छु। आक्रोश हुने पनि अवस्था छ, किनभने यति दुःखद घटना भएको छ कि हरेकको मधेसी मात्र होइन, हेर्नुहोस् त यार, सम्पूर्ण नेपालीको मन रोएको छ। जो मानिसकै निश्चित कुत्सित उद्देश्यबाट चाहिँ त्यहाँ जसले आफूले तपाईँले भने हिसाबमा फाइदा बेफाइदामा जो बसेको छ त्यो बाहेक सम्पूर्ण नेपालीको, मलाई लाग्छ काठमाडौँको पनि सबै चाहिँ त्यहाँ नेपालीहरूको मन दुखेको छ। यस्तो घटना हुनु हुँदैन थियो त्यहाँ। वास्तवमा अहिले हेर्नुहोस्, विभत्स हिसाब किताबबाट टाउकोमा गोली हानी हानी मारिएको छ त्यहाँ, त्यो पनि त नेपाली मरेका छन् त्यहाँ त।
अर्को एकजनाले भनेका छन्, तपाईँहरू सधैँ चाहिँ लोकतान्त्रिक पद्धतिबाट माग पुरा गर्छु भनिराख्नुहुन्छ, मधेस आउनुहुन्छ, फेरि काठमाडौँ जानुहुन्छ, वार्ता गर्नुहुन्छ, कतिपटक वार्ता गर्नुहुन्छ, यी वार्ताहरू त कहिले पनि सार्थकता प्राप्त गरेनन्। तपाईँहरूको आशामाथि तुषारापात भएका छन्, यी तुषारापातहरूलाई तपाईँहरूले शक्तिमा किन परिणत गर्न नसकेको?
एउटा कुरो के छ भने होइन, एउटा कुरो के भन्दैछु भने यही हो वास्तवमा शोकलाई शक्तिमा परिवर्तन गर्ने बेला पनि यस्तै बेला हो त्यहाँ, तर त्यसले चाहिँ होस गुमाउनु चाहिँ हुँदैन। मूल कुरो के छ भन्दा चाहिँ तपाईँको चाहिँ नि नेपालमै विगतमा यो अभ्यास र प्रयास पनि नभएको होइन। हतियार उठाएर 12 वर्षसम्म सशस्त्र द्वन्द्वमा चाहिँ त्यहाँ नेपालमा चाहिँ नि व्यापक रूपमा अधिराज्यभरि नै बीसौँ हजार मान्छे मारिएछन् त्यहाँ। तर त्यसको पनि आखिर अल्टिमेटली चाहिँ तपाईँको के भन्नुहुन्छ भने वार्ता र सम्झौता र समझदारीबाट नै त्यसको चाहिँ त्यहाँ अन्त्य भएको छ त्यहाँ। म एउटा कुरो के भन्छु भने हेर्नुहोस्, लोकतन्त्र भनेको यस्तो चिज हो, लोकतन्त्र सायद नभइदिए भए हामीले यति कुरा र यति अधिकार पनि पाउन सक्ने अवस्था पनि थिएन। त्यसैले अहिले हामी जुन हिसाबले चाहिँ राज्य दमनको विरुद्धमा, राज्य आतङ्कको विरुद्धमा र नस्लीय आतङ्कको विरुद्धमा जुन हामी अहिले लडाइँ लडिरहेका छौँ, त्यो लोकतन्त्रले नै हामीले यो लडाइँ लड्न चाहिँ त्यहाँ बल दिएको छ र त्यो चाहिँ हामीले त्यो लडाइँ लड्न पाएको छौँ। त्यस हुनाले लोकतान्त्रिक प्रविधि र लोकतान्त्रिकबाट नै संसारको कैयौँ यस्ता खालका तानाशाह सिद्धिएका छन्, कैयौँ खालका चाहिँ के तपाईँ चाहिँ जातीय अथवा चाहिँ नस्लीय चाहिँ त्यहाँबाट चाहिँ के राज्यहरू चाहिँ त्यहाँबाट चाहिँ सिद्धिएका छन्। त्यस हुनाले चाहिँ मलाई के विश्वास छ भन्दा चाहिँ लोकतन्त्रको माध्यमबाट नै हामी अगाडि बढ्न सक्छौँ।
तपाईँहरूमाथि आक्रोश पोख्नु भएको छ। ललित यादव लेख्नुहुन्छ, सरकारको समर्थन नि नछोड, संसदको पद नि नछोड, सरकारको पैसा नि नछोड, विदेशीको गुलामी नि नछोड, एक सेकेन्ड काठमाडौँ नि नछोड, सत्ताको दलाली नि नछोड, थानकोट भित्रै बसेर मधेसीको लास गिन्ती गरेर बस, गजब छो मधेसी मोर्चा। के उत्तर दिनुहुन्छ?
मेरो उत्तरबाट स्पष्ट छ त्यहाँ। म उहाँको आक्रोशलाई म सम्मान गर्छु, तर मैले अहिले पनि भनेको छु, आवेगले, आक्रोशले, आवेगले र के भन्छ तपाईँको चाहिँ नि अलिकति बुद्धिमत्तापूर्वक चाहिँ तपाईँले अगाडि कुरा बढाउनु भएन भने बुमऱ्याङ पनि हुन्छ कहिले कहिले त्यहाँ। लक्ष्य के हो त? लक्ष्य प्राप्त गर्नुको निम्ति रणनीतिका कुराहरू हुन्छन् त्यहाँ।
त्यसो जस्तो आज हामीले चाहिँ के भने सरकारलाई स्पष्ट रूपले तपाईँ अहिले पनि भन्नुभयो, हामीले 5 बुँदे माग राखेर चाहिँ त्यहाँ चाहिँ सरकारको समर्थनको बारेमा हामीले चाहिँ सरकारलाई बुझाएका छौँ। बडा स्पष्ट कुराहरू छन् त्यसमा चाहिँ त्यहाँ। त्यो स्पष्ट कुरा के भन्दा आखिर आन्दोलनको लक्ष्य के हो? यत्रो शहादत दिइयो, त्यो शहादतको लक्ष्य के हो? लक्ष्यविहीन शहादतले तपाईँलाई कहाँ पुर्याउँछ त्यहाँ? लक्ष्य भनेको चाहिँ त्यहाँ निश्चित रूपमा चाहिँ यो मुलुकको चाहिँ हिस्सेदारीको हिसाब किताबमा, यो मुलुकको हिस्सेदारीमा हामी समान अधिकार प्राप्त गर्ने, समान सम्मान, आत्मसम्मानदेखि लिएर समान पहिचान र चाहिँ त्यहाँ समान अधिकारको कुराहरू छन् त्यहाँ। यी तमाम कुराहरू लक्ष्य कुरा हुन् त्यहाँ। यो लक्ष्य प्राप्त गर्नको निम्ति जति शहादत भएको छ त्यहाँ, त्यसले तपाईँलाई अगाडि बढ्न मद्दत पुगिरहेको छ त्यहाँ। निश्चित रूपमा त्यसले चाहिँ हामीले शक्ति नै लिइरहेका छौँ त्यहाँ। यो कुरा चाहिँ के छ भन्दा चाहिँ जसरी मधेसी मोर्चालाई चाहिँ अब लाञ्छित गरिन्छ, साथीहरूले आक्रोश बोक्छन्, त्यो स्वाभाविक पनि हो होइन, त्यो स्वाभाविक हो। किन भन्नुहुन्छ भने मधेसी मोर्चाले मधेसको चाहिँ त्यहाँ मागलाई अगाडि बढाउने कोसिस गरिरहेको छ, त्यहाँ अगाडि बढाइ पनि राखेको छ। तर दुर्भाग्य कहिले कहिले के हुन्छ भने साथीहरूले चाहिँ त्यहाँ भनौँ न, यत्रो चाहिँ नि मधेसको समस्याहरू खडा भएको बेलामा चाहिँ नि मधेसका अधिकारका विरुद्धमा चाहिँ त्यहाँ चाहिँ उत्रिनेहरूलाई चाहिँ त्यहाँ माला लाएर स्वागत गर्ने काम जुन हुन्छ, त्यसले कहिले कहिले के हुन्छ भने कुण्ठा पनि चाहिँ हुन्छ त्यहाँ। त्यसो भए मैले के भन्न खोजेँ भन्नुहुन्छ भने यसलाई सही बाटोबाट लिएर जान सकिएन भन्नुहुन्छ भने हामीले धेरै टाढा पनि जानु पर्दैन। हामीले हिन्दुस्तानले त्यत्रो संसारको सबभन्दा बलियो शक्ति अङ्ग्रेजहरूलाई चाहिँ शान्तिपूर्वक आन्दोलनले पठाएका छन् त्यहाँ।
प्रचण्ड सरकारलाई नै बोक्नुभयो, प्रचण्डलाई चाहिँ सडकबाट प्रधानमन्त्री फेरि बनाइदिनु भयो तपाईँहरूले। सडकबाट दोस्रो संविधान सभामा जनताले प्रचण्डलाई सजाय दिएर तेस्रो पार्टी बनाए, तपाईँहरूले चाहिँ काँधमा बोकेर प्रधानमन्त्री बनाउनु भयो, 3 बुँदे सहमति गर्नुभयो, तपाईँहरूको माग पुरा गर्ने कुरा गर्नुभयो। अहिले आएर ती विषयवस्तुहरू गौण भएका छन्, निर्वाचनको लागि देश अगाडि बढेको अवस्था छ। आज आएर फेरि तपाईँहरूले 5 बुँदे ज्ञापन पत्र दिनुभयो, 7 दिनको अल्टिमेटम दिनुभयो, यसको के अर्थ रहन्छ?
यसको अर्थ के छ भने प्रचण्डजीलाई हामीले अनुहार हेरेर माया गरेर उहाँलाई प्रधानमन्त्री बनाए पनि होइन। हामीले प्रचण्डजी महान व्यक्ति हुनुहुन्छ भनेर प्रधानमन्त्री बनाए पनि होइन।
खालि मधेसी मोर्चा मतको लागि प्रधानमन्त्री बनाउने, झार्ने र दलहरूलाई चाहिँ सत्तामा पुर्याउने गोटी मात्रै बनिराख्ने।
राजनीतिमा म एउटा कुरो भन्छु, म त किन तपाईँ आफ्नो हैसियत के छ त? तपाईँको संसदमा म त एउटा कुरामा घमण्ड पनि गर्छु, मैले अहिले पनि भनेको थिएँ, संसदमा तपाईँको उपस्थिति जो अहिले संसदीय पद्धतिमा तपाईँ हुनुहुन्छ र संसदीय प्रक्रियामा तपाईँ जानुभएको छ, हिजो संविधान सभा पनि संसदीय प्रक्रियाको माध्यमबाट हामीले चाहिँ भाग लिया हो। यो कुरामा कतिपय साथीहरूले चित्त नबुझ्ला, तर त म बडा स्पष्ट रूपले के भन्न चाहन्छु भने हिजो त्यत्रो शहादत भयो त्यहाँ मधेस आन्दोलन भयो, हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने बाटो भनेको चाहिँ संसदले थियो र संसदमा हामी चाहिँ त्यहाँ चाहिँ हाम्रो र संसद भनेको चाहिँ अङ्कगणितको खेल पनि हो चाहिँ त्यहाँ। त्यो अवस्थामा चाहिँ तपाईँ चाहिँ नि 10% पनि तपाईँको चाहिँ त्यहाँ यो संविधानलाई नकार्ने भनौँ अथवा संविधान स्वीकार नगर्ने हामी जस्तोको चाहिँ नि सङ्ख्या 10% पनि थिएन। आज 10% सङ्ख्या चाहिँ तपाईँको 65% पुगेको छ। यो संविधान चाहिँ अधुरो छ भनेर चाहिँ त्यहाँ र यो संविधानमा तपाईँको चाहिँ यो सरकारले जुन हिसाबले प्रस्ताव अगाडि बढाएको छ, कमसेकम संविधान अधुरो छ भन्ने चाहिँ माग्ने त 65% पुगेको छ नि त्यहाँ। भनेपछि 10%को सङ्ख्या अहिले हामीले 65% पुगाएको छौँ त्यहाँ। र हामी त के भन्छौँ भन्दा चाहिँ सरकारमा त्यो सरकारले बेमानी कहाँ गरेको छ भने सरकारले जुन कुरा चाहिँ कमिटमेन्ट गरेको छ त्यो प्रस्ताव अगाडि चाहिँ त्यो छलफल अगाडि बढाउनुपर्छ त्यहाँ, त्यसलाई निर्णायक अवस्थामा पुर्याउनुपर्छ र निर्णायक अवस्थामा पुर्याएको बेलामा चाहिँ हामी त्यो अनुहार हेर्न चाहन्छौँ।
तपाईँहरूलाई सोधेका छन् राकेश यादवले, तपाईँहरू अब काठमाडौँ छोडेर जिल्लामा आउनुहोस्, मधेसमा बसेर आन्दोलन गर्नुहोस्, काठमाडौँमा बसेर अब तपाईँहरूको कुरा मान्दैनौँ हामी।
हामी जिल्लामै थियौँ, हामी जिल्लामै रहन्छौँ, हामी मधेसमै आन्दोलन गर्छौँ। निश्चित रूपमा चाहिँ के छ भन्नुहुन्छ भने यो राजधानी आज हामीले पनि भनेका छौँ, राजधानीमा आएर अहिलेसम्म हामी पार्लियामेन्टमा भएको हुनाले राजधानीमा आएर चाहिँ हामी जतिसुकै ठुलो आन्दोलन गरे पनि हामी वार्तालाई अथवा चाहिँ सम्झौतालाई या समझदारीलाई चाहिँ वार्ताको माध्यमबाट चाहिँ कुनै पनि राजनीतिक निकास निकाल्ने कुरालाई हामी कहिले बन्द गर्दैनौँ त्यहाँ। त्यो जतिसुकै ठुलो आन्दोलन गरे पनि आखिर त्यसको निकास भनेको चाहिँ त्यहाँ निश्चित रूपमा वार्ताको माध्यमबाट हुन्छ। र उहाँको चाहिँ के छ भने चाहिँ जुन उहाँहरूले राख्नु भएको छ त्यो कुरामा चाहिँ निश्चित रूपमा चाहिँ हामीले हाम्रा कुरा सरकारलाई राखिसकेका छौँ। अब हामी काठमाडौँ छोडेर हामी मधेसमा जान्छौँ, हामी आफ्ना कुरा मधेसका जनतालाई चाहिँ राख्छौँ, मधेसका जनताको आधारमा चाहिँ जनताको चाहिँ भावनाको आधारमा हामी अगाडि बढ्छौँ। तर एउटा कुरा के छ भने त्यसको एउटा निश्चित चाहिँ एउटा चाहिँ सीमारेखा चाहिँ हुन्छ। त्यो सीमारेखा भनेको कुरो के हो भने यही मुलुकमा यो मुलुकको चाहिँ हामी भूमिपुत्र हौँ, मधेसका जनता मधेसको चाहिँ त्यहाँ भूमिपुत्र हुन्, नेपालका भूमिपुत्र हुन् र आफ्नो भूमिमा आफ्नो स्वामित्वलाई कायम गर्ने लडाइँ चाहिँ हामी चाहिँ अगाडि बढाउँछ र आफ्नो स्वामित्व कायम गरी छोड्छौँ।
अब के गर्नुहुन्छ? तपाईँहरूसँग दोहोरो दबावको बिचमा अहिले मधेसी मोर्चा रहेको देखिन्छ। मधेसी जनताको एउटा दबाव छ, राष्ट्र राजनीतिमा मधेसी मोर्चाले अब चाल्ने कदमको एउटा चाहिँ दबाब देखिएको छ। तपाईँहरू समर्थन नै फिर्ता लिए पनि निकासको लागि चाहिँ वातावरण बनाउने जिम्मा पनि तपाईँहरूको हो।
निश्चित रूपमा हो, निश्चित रूपमा अनुरागजी, के छ भन्नुहुन्छ तपाईँको यो प्रतिक्रियावादी राजनीति अथवा प्रतिक्रियाले तपाईँलाई चाहिँ कुनै ठिक ठाउँमा पुर्याउँदैन त्यहाँ। हेर्नुहोस्, त्यस हुनाले चाहिँ के भने यो निश्चित रूपमा असाध्यै दुख पीडा पनि छ, त्यसको साथसाथै मधेसी मोर्चाको लागि ठुलो एउटा गुरुत्व जिम्मेवारी पनि छ। यत्रो ठुलो आन्दोलन चाहिँ चलाएको चाहिँ मधेसी मोर्चाले, यत्रो शहादत प्राप्त गरेको मधेसी जनताको चाहिँ भावनालाई चाहिँ त्यहाँ सही ढङ्गले सही ठाउँमा अवतरण गराउने जिम्मेवारी पनि मधेसी मोर्चाको छ। त्यस हुनाले चाहिँ मैले के भने यो आवेग र आक्रोश जुन साथीहरूले व्यक्त गरिराख्नु भएको छ, मैले त्यसलाई अस्वाभाविक मानेको छु। तपाईँले बरु बुझ्नुपर्छ, सम्पूर्ण नेपाली जनतालाई मैले भन्न चाहन्छु कि त्यो आक्रोश र आवेगलाई चाहिँ जो छ त्यहाँनिर, जो पीडालाई चाहिँ जो पीडा जसरी अभिव्यक्त भइरहेको छ, जुन शब्दमा अभिव्यक्त भए तापनि त्यो पीडा हो, त्यो पीडालाई चाहिँ सबैले बुझिदिनु पर्दछ। र विशेष गरी म आग्रह गर्न चाहन्छु कि नेपालको नेतृत्व गर्ने चाहिँ दलहरू र नेताहरूले चाहिँ त्यो पीडा र आवेगलाई बुझ्नु पर्दछ। र हामी पनि एकछिनलाई मानव के छ भन्दा चाहिँ आवेग र आवेशमा मात्र आएर चाहिँ गरेको निर्णयले चाहिँ त्यहाँ तपाईँले ठिक ठाउँमा पुर्याउँदैन। उद्देश्य र लक्ष्यलाई तपाईँले छोड्नु चाहिँ हुँदैन त्यहाँ। उद्देश्य र लक्ष्य प्राप्त गर्ने बेलामा चाहिँ रणनीतिमा कहिले एक कदम अगाडि पछाडि पनि हिँड्नुपर्ने अवस्था हुन्छ त्यहाँ। त्यस हुनाले मैले के भने यहाँसम्म आइपुग्दा अवस्थामा पनि
6 महिना 7 महिनासम्म तपाईँहरूको माग पुरा गर्न नसकेको अवस्था छ। तपाईँहरूले 7 दिनको लिखित अल्टिमेटम दिनुभएको छ। पुरा हुने सम्भावना एकदमै न्यून छ।
हामीले एउटा कुरो छ भने पुरा हुने नहुने वास्तवमा सबै कुरो पुरा हुने स्थिति भइदिएपछि त्यहाँ चाहिँ नि, र त्यो अवस्थाको चाहिँ नेतृत्व र त्यो अवस्थाको चाहिँ राजनीतिक चाहिँ त्यहाँ नेतृत्व भइदिए भए सायद नेपालले यति दुःख पाउनुपर्ने अवस्था चाहिँ थिएन। त्यसो भए हामीले के भन्छौँ भन्नुहुन्छ, हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, म फेरि दोहोऱ्याउँछु, अहिले बडा सामयिक छ। विभेदको अन्त्य भएन भने मैले भन्ने गरेको छु कि विभेदले विद्रोह जन्माउँछ। अहिले जुन विद्रोह जन्मिरहेको छ त्यहाँनिर, यो विद्रोहलाई तपाईँले चाहिँ यदि त्यसलाई शान्तिपूर्वक त्यसलाई व्यवस्थापन गर्न सक्नुभएन भने त्यसले विखण्डनको बाटो लिन्छ। विखण्डनको बाटो लिने पनि मान्छेहरू तयार भएर बसिरहेका छन् त्यहाँ। त्यसबाट तपाईँले भन्नुभयो कि हामी दोहोरो चेपमा हौँ, दोहोरो चेपमा परेका छौँ। हामीलाई एक थरी जसरी के भने जुन किसिमको चाहिँ एउटा निराशाजनक अभिव्यक्ति आइरहेको छ, आक्रोशपूर्ण अभिव्यक्ति आइरहेको छ कि अब किन भन्ने कुरा छ, त्यो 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 पनि एउटा ठुलो चुनौती भइरहेको छ। तर त्यो बाटो होइन, त्यो बाटो होइन। तर हामी के भन्छौँ भन्नुहुन्छ भने विभेदले विद्रोह ल्याउँछ, विद्रोहले विखण्डनको बाटो ल्याउँछ। विखण्डन रोक्न विभेदको समाप्ति गर्नुपर्दछ। त्यसैले विभेदको समाप्ति गर्नुको निम्ति मन, कर्म र वचनमा चाहिँ त्यहाँ चाहिँ नि अहिलेको यो नेपालको नेतृत्व लिएका चाहिँ दल र चाहिँ नेताहरूलाई म आग्रह गर्न चाहन्छु, यो आक्रोशहरू जति चाहिँ अहिले पोखिएको छ, जो तपाईँको माध्यमबाट चाहिँ मका पोखिएको छ, त्यो आक्रोश चाहिँ त्यहाँ के भन्दछ, त्यसको आक्रोशको अभिव्यक्तिको चाहिँ त्यहाँ चाहिँ मर्म चाहिँ उहाँहरूले बुझिदिनु पर्दछ। र त्यस हुनाले चाहिँ के छ भने अहिले जुन हामीले भनेका छौँ, बडा स्पष्ट रूपले भन्नुहोस्, म यो नै बुझिन सकिरहेको छु त्यहाँ कि तपाईँ कुन बाटोमा देशलाई लिएर जान खोज्नु भएको छ। अहिले जसरी मानौँ स्थानीय निकायको निर्वाचनको कुनै तुक छ? स्थानीय निकायको निर्वाचन त्यहाँ तपाईँ जसले न तपाईँको भोलिको पार्लियामेन्ट बन्छ, न भोलिको सरकार बन्छ, न यो संविधान कार्यान्वयन हुन्छ।
निर्वाचन आयोग कहाँ पुगिसक्यो? स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन अब त निर्वाचनको लागि पर्याप्त स्थानहरू पाए त निर्वाचन आयोगले।
होइन, त्यो कहाँ पुग्यो, त्यो कहाँ पुग्यो सरकार चाहिँ कस्तो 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 निर्वाचन आयोग र कस्तो निर्वाचनको चाहिँ प्रतिवेदन, जुन प्रतिवेदनमाथि चाहिँ त्यहाँ संविधानको धारा नै कुचेको त्यो प्रतिवेदनले, त्यो प्रतिवेदन जसले के जिम्मेवारी दिएको छ भने स्थानीय तहमा तपाईँको विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रहरू हुनुपर्छ भनेर त्यो स्वायत्त क्षेत्र कहाँ छ त्यो पनि थाहा छैन। कुन संरचना हो भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले जानकारी छैन। जुन संरचनाको चाहिँ अस्तित्व छैन त्यसको चुनाव घोषणा गर्नुभएको छ। त्यस हुनाले यो के हो भने नहुने चुनाव उहाँहरूले घोषणा गर्नुभएको छ। र त्यस हुनाले हामीले के भनेको छ, नहुने चुनाव घोषणा जुन गरेको छ तत्काल फिर्ता लिनुहोस्, हुने चुनाव घोषणा गर्नुहोस्। संविधान संशोधन गरेर यसलाई परिमार्जन सहित संशोधन गरेर अनि संसदीय चुनाव घोषणा गर्नुहोस्, त्यसपछि प्रदेशको चुनाव घोषणा गर्नुहोस्।
मधेसमा बलेको आगोलाई, मधेसमा बलेको अहिलेको आगोलाई निभाउने प्रयासमा तपाईँहरू हुनुहुन्छ कि यसमा अझै मलजल गरेर पेट्रोल छर्किने अवस्थामा हुनुहुन्छ?
हामीले त पेट्रोल छलेको, हामी त निभाएकै थियौँ। मधेसको त्यत्रो आन्दोलनलाई निभाउने प्रयास गरेर काठमाडौँमा आएर हामीले चाहिँ के भने काठमाडौँमा आएर सत्तासीनहरूसँग वार्ता गरेर हामीले चाहिँ के भने मूलधारको राजनीतिबाट यसलाई चाहिँ त्यहाँ शान्तिपूर्वक लिएर जाउँ भन्ने हामीले गरेका थियौँ। तर त्यसमा पेट्रोल छर्कने काम चाहिँ नि कसले गरेको छ भन्दाखेरि अहिले जसरी सप्तरीमा एमाले गएर पेट्रोल छर्केर त्यो आगो लगाउने काम गरेको छ, त्यो निभाउने काम पनि उनीहरूकै हो। निश्चित रूपमा जसले आगो लगायो निभाउने काम उसै हो, तर हाम्रो पनि जलिरहेको छ। त्यस हुनाले हामी आफ्नो जिम्मेवारीबाट पन्छिँदैनौँ, हामीले त्यो निभाउने काम चाहिँ हामी निश्चित रूपमा हामी गर्छौँ। तर जसले आगो लगायो त्यसले चाहिँ त्यो जिम्मेवारी बोक्नुपर्छ।
नैतिक जिम्मेवारी बोक्नुपर्छ र उसले मधेसी जनतासँग माफी माग्नुपर्छ र अब चाहिँ के भने मधेसी जनताको माग हामी पुरा गर्छौँ भनेर यदि नेकपा एमाले वास्तवमा यो मुलुकको जिम्मेवार पार्टी हो, यदि नेकपा एमाले मधेसको पनि पार्टी हो र मधेसको पनि नेतृत्व लिन चाहन्छ भने संविधान संशोधनमा चाहिँ बिना शर्त संविधान संशोधनमा हामीले राखेका परिमार्जनका मुद्दाहरूलाई परिमार्जन गर्दै संविधान संशोधन गरेर अनि त्यसपछि के भने संसदीय चुनाव र प्रादेशिक चुनाव गराएर अनि स्थानीय निकायको चुनाव चाहिँ प्रदेश अन्तर्गत गराउने व्यवस्था गराएर अगाडि बढ्यो भने मुलुकले एउटा कोष लिन्छ।
टनेलमा फसेको नेपालको राजनीति दिन प्रतिदिन अझ चाहिँ त्यो भित्र चाहिँ पेचिलो बन्दै गएको देखिन्छ, निकै चाहिँ कसरतहरू भएको देखिन्छ, तर रिजल्टहरू निराशाजनक चाहिँ हामी देखिराखेका छौँ।
यस्तो छ नि, टनेलमा पसेको चिजलाई जसले निकाल्नु पर्ने हो उसले झन्झन टनेलमा घचार्दै लिएर गएपछि त्यसको के लाग्छ त भन्नुहोस्। जसले यो टनेलमा फँसेको राजनीतिलाई निकाल्ने जिम्मेवारी पाएको छ, नेपाली जनताले जसलाई जिम्मेवारी दिएका छन्, कङ्ग्रेस एमाले माओवादी सबभन्दा ठुलो पार्टी हो, नेपालको अत्यन्तै सबभन्दा प्राचीन पार्टी भनेर नेपाली कङ्ग्रेस एउटा लार्जेस्ट पार्टी हो। नेकपा माओवादी त्यत्रो चाहिँ त्यहाँ के भन्नुहुन्छ तपाईँको चाहिँ परिवर्तनलाई चुरोमा पुऱ्याउँछु भनेर, चुचुरोमा पुऱ्याउँछु भनेर चाहिँ त्यहाँ अगाडि बढेको पार्टी हो। नेकपा एमाले चाहिँ एउटा चाहिँ जिम्मेवार, हामी चाहिँ जिम्मेवार पार्टी हो भनेर हेरेको पार्टी हो चाहिँ त्यहाँ भने भने मैले यो तिनवटा
कोही कोहीभन्दा कम देखिएनन्, सबैजना हट, एकाङ्की र स्वार्थ केन्द्रित राजनीतिबाट प्रेरित भएको देख्यौँ हामीले।
म तपाईँले के भन्दैछु भनेदेखि चाहिँ सबभन्दा ठुलो कुरो के हुन्छ भने अभिभावक जो हुन्छ बाउले आफ्नो छोरालाई छोरा होइन भनेपछि छोराले बाउलाई बाउ भन्ने कर लाग्दैन त्यहाँनिर। त्यस हुनाले अहिले जसरी चाहिँ त्यहाँबाट चाहिँ नि एउटा भूगोललाई नै तिरस्कार गर्ने, एउटा समुदायलाई नै तिरस्कार गर्ने र त्यो समुदाय र त्यो भूगोल हाम्रो होइन भन्ने। फेरि सबभन्दा रमाइलो कुरो के भने मधेस चाहिँ नि हाम्रो हो तर मधेसी हाम्रो होइन। यो के खालको मानसिकता हो? मधेस चाहिँ नेपालकै हो तर मधेसी नेपाली होइनन् भन्ने खालको अभिव्यक्ति जिम्मेवार पार्टीको चाहिँ त्यहाँ जिम्मेवार नेताहरूबाट आएपछि अनि त्यसले कसरी समस्याको समाधान गर्छ त? भावनात्मक एकता चाहियो र भावनात्मक एकताको लागि तपाईँले के छ भन्नुहुन्छ भने कसैलाई पनि अपमानित गर्ने होइन, उसलाई कसरी अपनाउने भन्ने शब्द गर्नु पर्यो चाहिँ त्यहाँ। मधेस कसैप्रति पनि कुनै किसिमको चाहिँ त्यहाँ बायस चाहिँ छैन, तर जसले मधेसको अस्तित्व स्वीकार गर्दैन त्यसको अस्तित्व मधेसले पनि स्वीकार गर्दैन र यो एकदमै प्राकृतिक शाश्वत नियम हो चाहिँ त्यहाँ।
सप्तरीको पछिल्लो घटना मुलुकमा विभाजनको रेखाको सुरुवात हो भन्दा कतिपयले यसलाई विश्लेषण गरेको देखियो, त्यस्तो हो?
निश्चित रूपमा एउटा कुरो के भन्छु भने हामीले पहिले पनि भनेका छौँ, हामीले के भन्दै आएको छौँ, मैले अहिले पनि भनेको थिएँ, हिजो मधेस आन्दोलन भएको बेलामा केपी शर्मा ओलीको नेतृत्वको सरकारको भएको बेलामा राजमार्गभन्दा तलतिर, मधेसको राजमार्गभन्दा तलतिर न प्रधानमन्त्री कहिले जानुभयो न त्यो मन्त्रीमण्डलमा बसेका मन्त्री कहिले जानुभयो। भनेपछि आफ्नै मुलुकको सरकारले एउटा भूगोलमा टेक्न सक्ने अवस्था नबनाएपछि अनि त्यो भूगोललाई मेरो भूगोल होइन भनेपछि त्यहाँबाट चाहिँ विखण्डनको चाहिँ कुरो कसले सुरु गरेछ, कसले विखण्डनको कुरो सुरु गर्यो? र आज जसरी किसिमबाट चाहिँ एउटा नस्लीय चिन्तनको आधारमा केही निश्चित नस्ललाई चाहिँ त्यहाँ चाहिँ के भन्छ भने यो देश उसको हो, त्यही अभिव्यक्ति कि मधेसको जनतालाई संसारको चाहिँ सबभन्दा चाहिँ समुन्नत देशको चाहिँ पाउने नागरिकको अधिकार हामीले दिएका छौँ भनेर जसरी एमालेको नेताको अभिव्यक्ति आएको छ, उहाँ को हो दिने प्रश्न यहाँ त्यो छ। अहिले पनि उहाँहरू दिने बन्नु भएको छ अनि मधेसी जनजाति आदिवासी लिने भएको छ त्यहाँ। भनेपछि यो दुई थरीको चाहिँ त्यहाँ चाहिँ नागरिक चाहिँ नि जुन उसले दम्भका साथ भनिरहेको छ हामी दिन्छौँ भने उहाँको के हो यो वीरता हो? उहाँहरूको के हो यो? जसले यो मुलुकलाई एकीकरण बनायो, जो राज संस्थाले, त्यो राज संस्थालाई त चाहिँ जनताले अस्वीकृत गरेको अवस्थामा यी नयाँ राजाहरूलाई चाहिँ जनताले स्वीकार गर्छ भन्ने मलाई चाहिँ लागेको चाहिँ छैन।
धन्यवाद शरदजी, धेरै पछि आउनुभयो हाम्रो स्टुडियोमा। देश र जनतालाई यति बेला शान्ति चाहिएको छ। सामुदायिक रूपमा, सामाजिक रूपमा सद्भाव बिथोल्ने काम कुनै पनि पक्षबाट हुनु हुँदैन। तपाईँहरू पनि जिम्मेवार बन्नुपर्दछ।
हामी एकदमै हामीले अपिल गरेका छौँ, अहिले सबभन्दा ठुलो खाँचो संयमको हो, सामाजिक साम्प्रदायिक सद्भाव कायम गर्ने कुरा हो। हामी अत्यन्तै चिन्तित भएर यो विषयमा लागेका छौँ। राजनीति भनेको चाहिँ आफ्नो सत्तासँग जोडिएला, राजनीति भनेको चाहिँ त्यहाँ चाहिँ के भन्नु चाहिँ तपाईँको चाहिँ के भन्नु को अगाडि पछाडि जाने कुरा होला, तर समाज र चाहिँ तपाईँको चाहिँ समुदाय र यो चाहिँ सधैँ रहिरहने कुरा हो। त्यस हुनाले चाहिँ सामाजिक सद्भाव भड्काउने काम, जुन किसिमले उत्तेजक र भड्काउ खालको अभिव्यक्ति दिने काम, एउटा समुदायलाई होच्याउने काम, यो सब कुराहरू चाहिँ बन्द हुनुपर्छ भन्ने हाम्रो आग्रह छ त्यहाँ। र सम्पूर्ण मधेसी जनतालाई म अपिल गर्न चाहन्छु त्यहाँ के भन्नुहुन्छ भने यो अधिकारको लडाइँ हो, संयमित भएर निश्चित रूपमा आफ्नो अधिकारको लडाइँलाई चाहिँ संयमित भएर अगाडि बढाउने हो र शान्तिपूर्वक हामीले अगाडि बढ्ने भने म निश्चित दावाका साथ भन्छु हामी आफ्नो अधिकार चाहिँ लिएरै छोड्छौँ।
हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मधेस समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष शरद सिंह भण्डारी। आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार। एउटा बाइट लिउँ, एउटा बाइट लिउँ, एउटा बाइट लिउँ, न्युज हाल्नुपर्छ। दादा दुईटा कुरा भनिदिनुहोस्।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.